अरू पार्टीको कारणले गर्दा हामी हारेकै होइन। म बार बार यो कुरो भन्छु, हामीले जम्मा हाम्रो डिफ्रेन्सेस धेरै थिएन। 74 सालमा हाम्रो पार्टीले विजय हासिल नगर्नुको पछाडि हामी नेता कार्यकर्ताले एक ठाउँमा ढिक्का भएर उभिन सकेनौँ। उम्मेदवार नपाइसकेपछि गनगन गर्ने हाम्रो पुरानै बानी छ। जबसम्म अघि पनि भन्नुभयो साथीहरूले, अब एउटा पोस्टमा दुई या दुईभन्दा बढी भएपछि त स्वाभाविक ढङ्गले कि त सहमति गर्नु पर्यो कि त चुनावमा जानु पर्यो, स्वाभाविक विषय हो। 54 सालमा होला गाविसको चुनाव थियो, हामी करिब 50-60 जना पिएम थियौँ करिब जस्तो लाग्छ, 60-65 जना थियौँ होला। अब गाविस अध्यक्षको उम्मेदवार छान्नुपर्ने चलन के थियो भने पिएमहरू भेलाउने, ल को कोलाई छान्ने त भन्दाखेरि दुईजनाको नाम आयो। त्यतिखेर हाम्रो चन्द्र सरको मलाई 3 भोट कि 4 भोट जस्तो लाग्छ, मेरोभन्दा बढी आयो। खुसीले हामी आन्दोलनमा गयौँ, चुनावमा भाग लियौँ, विजय हासिल गऱ्यौँ। स्वाभाविक हुन्थ्यो क्या त्यतिखेर। अहिले चाहिँ हामीले यसलाई सहज ढङ्गले ग्रहण गर्न सकिरहेको छैनौँ, ग्रहण गर्नुपर्दछ। किनभने तर यसको मतलब यो होइन कि हामीले संसदीय निर्वाचनमा हुने चुनाव र हाम्रो पार्टीको आन्तरिक जीवनमा हुने चुनावमा फरक हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन। आजको मात्रै चुनावको होइन यो, संसदीय निर्वाचन र पार्टीको आन्तरिक जीवनमा हुने निर्वाचनमा फरक छ कि छैन, तमाम नेता कार्यकर्ताका मेरो प्रश्न हो यो।